श्री गणेशाय नमः। अचिन्त्याव्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। सम्पूर्ण दर्शक, पाठक तथा श्रोतृगणमा हार्दिक नमस्कार। सर्वप्रथम नववर्ष विक्रम संवत 2075 सालको पावन अवसरमा यहाँ लगायत देश विदेशमा रहनुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो अभिवादन। यो नयाँ वर्षले तपाईँका सम्पूर्ण दुःख कष्ट निवारण गर्दै सर्वत्र खुसियाली र सुखको वर्षा गरोस् अनि मुलुकमा समृद्धि ल्याओस्। नेपाली पात्रो परिवार यहाँलाई र समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेपाली पात्रोको प्रस्तुति 2075 सालको वार्षिक राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। कर्कट राशिलाई सङ्घर्षमय पूर्वार्धको सङ्क्रमण पार गर्दै यस वर्षको उत्तरार्धमा विशेष उपलब्धि प्राप्त गर्न सफल भइनेछ। असोज 19 गतेसम्म गृह सुखमा रहने बृहस्पतिको प्रभावले घरेलु समस्यासँग जुझ्नुपर्नेछ। सत्याग्रहका लागि केही दुःख पाइनेछ। परिस्थितिले साझेदारी तथा संयुक्त आधारशिला विखण्डन गरी एकल अवधारणामा अवतरित गराउनेछ। साझेदारीमा बाँडफाँड र सकलको सम्पत्तिमा भागभन्डा लाग्न सक्छ। फागुन 10 गतेसम्म मस्तिष्क राहुग्रस्त हुने हुँदा काम, क्रोध, लोभ, उन्माद जस्ता प्रवृत्ति हावी हुनेछन् र निकटजनसँग बिना कारण टाढिनुपर्ने स्थिति आउन सक्छ। शनिको अनुकूलताले वर्षभरि विभिन्न अवसर प्राप्त भइरहनेछन्। असोज 19 गते विद्याभावमा बृहस्पतिको स्थानान्तरणले बौद्धिक क्षमता बढ्नुका साथै अध्ययनमा राम्रो सफलता हासिल हुनेछ। पढाइ वा रोजगारको सिलसिलामा विदेश जाने सायद जोड्न सक्छ। व्यापार, कृषि तथा पशुपालनमा फाइदा हुनेछ। नोकरीमा प्रवेश वा पदोन्नति हुने बलियो सम्भावना छ। राजनीतिमा लाग्नेहरूलाई पनि सम्मानित स्थान प्राप्त हुनेछ। यो वर्ष भाग्यले मन मिल्ने पात्र जुराउनेछ भने एक्लो जीवनले घर गृहस्थीको मार्ग अवलम्बन गर्ने समय छ। वर्षको उत्तरार्धमा सन्तान सुखको योग समेत रहेको छ। अड्किएका काम पुनः प्रारम्भ हुनेछन्। प्रतिकूल समयमा पनि अनिष्ट ग्रहहरूको शान्ति र आफ्ना इष्टदेवको पूजा आराधना गर्दा फाइदा हुनेछ। बृहस्पतिका लागि बगलामुखी र शिवजी तथा राहुका लागि बटुक भैरव र छिन्नमस्ताको पूजा गर्नुहोला। वैशाख, जेठ, असोज र पुष महिना बढी लाभदायक रहनेछन् भने असार, साउन, कार्तिक र फागुन महिना कष्टदायी रहनेछन्। हजुर, मैले यो यहाँको वार्षिक राशिफल प्रस्तुत गरेँ। यो राशिफल सामयिक रूपमा गणना गरिएको हुँदा यहाँको निजी व्यक्तिगत जीवनमा घटित नहुन सक्छ। यसर्थ यहाँले थप जानकारीका लागि हामीसँग प्रत्यक्ष सम्पर्क गर्नुपर्नेछ। यसका लागि यहाँले हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै www.nepalipatro.com.np ले पनि यहाँलाई मद्दत पुर्याउनेछ र नेपाली पात्रो एप्लिकेसनले पनि यहाँलाई हामीसँग जोडिन मद्दत पुर्याउनेछ। नेपाल र नेपालीसँग सम्बन्धित तिथिमिति, चाडपर्व तथा दिवसहरूको सम्पूर्ण जानकारी, साथै नियमित अद्यावधिक हुने दिन, साता, महिना तथा वर्षभरिको विश्वसनीय राशिफल नेपाली पात्रो मोबाइल एपमा पढ्न सक्नुहुनेछ।